सूर्य थापाले अनुसन्धान गरे पछाडि कुनै एउटा प्रमाणको पनि यो राज्य सत्ताले थप फेला पारे पनि छैन र पार्ने अवस्था पनि छैन भन्ने कुरा चाहिँ हामीले प्रष्ट थाहा पाएको छौँ। थुनामा राख्नुपर्ने आवश्यकता भनेको भागी जाने भयो या दसी प्रमाण लोप गर्ने भयो या अनुसन्धान कार्यलाई सहयोग गरेन भने भन्ने हो।
उम्,
तर रवि लामिछाने भाग्ने सम्भावना पनि थिएन, दसी प्रमाण लोप गरे अवस्था पनि थिएन। अब कानुन बमोजिम अनुसन्धान र गर्ने अधिकार त राज्य पक्षलाई छँदैछ।
उहुँ,
प्रतिशोधपूर्ण तरिकाले अनुसन्धान गर्नु हुँदैन, झुटा मुद्दा लाउनु हुँदैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो दृष्टिकोण हो, त्यो चाहिँ कायम छ।
उहुँ, उहुँ, उहुँ,
कुनै पनि व्यक्तिलाई पूर्वाग्रही हिसाबले चाहिँ कानुनको दुरुपयोग गरेर थुन्नु हुँदैन, यही हो हाम्रो बुझाइ र दृष्टिकोण।
उहुँ। जस्तो अब 13 दिनका लागि चौथो पटक म्याद थपिएको छ, तपाईँहरूको भनाइ छ यो विशुद्ध पूर्वाग्रह मात्रै हो, अनुसन्धान सकिसक्यो भनेर भनिरहनु भएको छ खास गरी राजसभाका नेताहरूले। यो पटक पटक म्याद थपिनुलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो पूर्वाग्रह भन्ने तपाईँकै मुखबाट आइसक्यो नि, त अनुसन्धान के बाँकी छ भनेर राख्या त। अब
उहुँ,
बुटवलको हो भने त बुटवलकै म्याद प्रयोग गरे भए भइहाल्थ्यो नि।
उहुँ,
बुटवलमा अनुसन्धान गर्नका लागि पोखराको म्याद प्रयोग गरेर बुटवल अनुसन्धान गर्ने अनि बुटवलको बाँकी राख्ने भने त्यो त चाहिँ प्रतिशोधपूर्ण राजनीतिक अवस्थालाई आधार मानेर कानुनको छिद्रको दुरुपयोग गरेकोदेखि बाहेक अरू होइन भन्ने कुरा त प्रष्ट भयो नि, होइन र?
उहुँ, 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 उहुँ।
कुरा यही हो।
भनेपछि अब रूपन्देही अदालतबाट पनि के अरे म्याद थपेर रूपन्देही प्रहरीको हिरासतमा राखेर अनुसन्धान हुन्छ कि के देख्नु भएको छ? यो कानुनी प्रक्रिया चाहिँ के हुन्छ?
होइन, पहिला पोखरा टुङ्ग्याउलान्, पोखरामा भइसके पछाडि पोखराले छोडिदियो ओऱ्यो भने त्यसपछि रूपन्देही लाने ओर्ने एउटा दोस्रो पाटोको कुरा होला।
उहुँ,
तर मूलभूत रूपमा के हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ मुद्दा, नयाँ विषय र नयाँ आवाजमा अगाडि बढ्दैछ। अब यो देशमा जनआन्दोलन भाग 3 को उद्घोष गर्नुपर्ने परिस्थिति आएको छ। वर्तमान संविधानमा भएको चाहिँ यो जोड घटाउ गणित र भागाका हिसाबमा सरकार कायम गर्ने पद्धतिका कारण कसैलाई आवश्यकताका आधारमा दोषी, आवश्यकताका आधारमा निर्दोष साबित गर्ने प्रणाली रह्यो। यसले यो देश कहीँ पनि पुग्न सक्दैन। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको पक्षमा चाहिँ अब वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्ने विभिन्न दलका व्यक्तिहरूले अब प्रतिनिधि सभामा चाहिँ सार्वजनिक महत्त्वको विषयको संविधान संशोधनको प्रस्ताव लानुपर्छ।
उहुँ,
र यो सङ्घीयतामा पनि चाहिँ सङ्घीय प्रतिनिधि सभा जस्तै अवस्थाको तर काम भन्ने नभएको यो प्रदेश सभाको औचित्य नरहेको हुँदा त्यो पनि चाहिँ अब खारेजतर्फको चाहिँ प्रस्ताव लिएर जानुपर्छ। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने भनेर सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयनका लागि चाहिँ हामीले कानुन बनाउनका लागि चाहिँ संसदमा कानुन बनाउनका लागि विधेयक पेश गर्नुपर्छ। वैकल्पिक राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताहरूले र सांसदहरूले र त्यो कार्य गर्न चाहेनन्, नेपाली नागरिकको इच्छा आवश्यकता अनुसार संविधान संशोधन गर्न चाहेनन् भने चाहिँ तेस्रो जनआन्दोलनको उद्घोष गर्नुपर्छ। सबै वैकल्पिक राजनीतिक शक्तिहरू एकै ठाउँ आउनुपर्छ र साझा मुद्दामा चाहिँ साझा तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराको हाम्रो चाहिँ डिस्कोर्स सुरु भएको छ।
उहुँ, उहुँ,
यो अहिलेको अवस्थाले चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा आउने चाहिँ बाटो खुलेको अवस्था छ। वैकल्पिक राजनीतिक शक्तिहरूको आवश्यकताको बोध अझै बढ्दै गएको छ।
उहुँ,
त्यसो भएका कारण अब देशले नयाँ गति, नयाँ दिशा दिनका लागि नयाँ तर्फबाट संसदमा, सदनमा, सडकमा सबै ठाउँमा संविधान संशोधन र चाहिँ 25वटा जति चाहिँ तपाईँको अहिलेसम्मका भ्रष्टाचारका ठुल्ठुला फाइलहरू बन्द छन्। त्यो बुढी गण्डकीदेखि लिएर टेरामक्सदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको चाहिँ यी विभिन्न चाहिँ वाइट बडी लगायतका चाहिँ मुद्दाहरू छन्। यिनीहरूलाई चाहिँ मुद्दा उठान गर्नुपर्छ, दोषीलाई थुन्नुपर्छ। सहकारीको 65 करोडको नाम लिएर राजनीति गरिरहेको छ, तर 79 अर्बको चाहिँ सन्दर्भमा चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ भनेर अब नयाँ सिराबाट आन्दोलनको उद्घोष गर्नुपर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीले र अरू वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा आएर त्यसको नेतृत्व गर्नुपर्छ र यो देशलाई नयाँ दिशा दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले अहिले अब रवि लामिछानेको मात्रै विषयलाई अगाडि बढाउने विषय होइन।
उहुँ।
जस्तो अब हिरासत बाहिर बसेरै पनि अनुसन्धानमा चाहिँ सघाउन सक्ने हिरासत बाहिर बसेर पनि भन्ने छ होइन, राजसभाका नेताहरू र स्वयं रवि लामिछानेको पनि त्यो किसिमको माग रहेको छ। खास यो कानुनी प्रक्रिया चाहिँ के हुन्छ?
होइन, कानुनी प्रक्रिया त के हो भने थुनामा राख्नुपर्ने आवश्यकता भनेको भागी जाने भयो या दसी प्रमाण लोप गर्ने भयो या अनुसन्धान कार्यालय सहयोग गरेन भने भन्ने हो। तर रवि लामिछाने भाग्ने सम्भावना पनि थिएन, दसी प्रमाण लोप गरे अवस्था पनि थिएन। अब उहाँले अनुसन्धान कार्यालय पनि सहयोग गरिरहेको थियो, तथापि उहाँलाई प्रतिशोधपूर्ण पक्राउ गरियो। उहाँकै आगे पछि थिए नि प्रहरी, होइन र? त्यही राज्यका प्रहरी हुन् नि, उनीहरूले सुरक्षा दिइरहेका थिए। अहिले पनि राज्यकै प्रहरी प्रयोग गरे हो। त्यसो भएकाले एउटा कोठामा राख्नुको अर्थ के थियो र? आखिरी यो त प्रतिशोध हो नि त। त्यसो भएकाले उहाँमाथि लागेको मुद्दा एउटा प्रतिशोध हो, वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्न सकिन्छ कि भनेर गरेको चिज हो होला। उहाँमाथि लागेको मुद्दाको विषय के हो भन्ने कुरा भोलि अनुसन्धान गरेर अदालतमा पेश गरेर अभियोजन भएका बखतमा एउटा बोलिने कुरा थियो होला। तर आजका दिनमा उहाँलाई थुनामा राख्नुपर्ने आधार, औचित्य, अवस्था र आवश्यकता केही पनि थिएन, छैन। त्यसैले यी कुराहरू वैकल्पिक राजनीतिक शक्तिहरूलाई सिद्ध्याउनका लागि सुरु गरिएका हुन्। हिजो बालेन शाहलाई पनि सिद्ध्याउनका लागि यो किसिमको सिंहदरबारमा बैठक बस्दै गर्दा सीके राउतले त्यहाँ अब्जेक्सन नजनाएको भए ऊ पनि पर्थे र भोलिका दिनमा चाहिँ यसमा चाहिँ बालेन शाह पर्दैछन्, हर्क साम्पाङ पर्दैछन्, गोपी हमाल पर्दैछन्, सीके राउत पर्दैछन् लगायतका रेशम चौधरी परिसके, फेरि पनि पार्ने अवस्था छन्, उनको पार्टी फुटाइदिए। अब चाहिँ दल फुटाउनका लागि यहाँ कानुन ल्याउँदैछन्। यहाँ 5 वर्षमा भ्रष्टाचार गरेको 5 वर्षसम्ममा मुद्दा नचलाउँदा हदम्याद हुँदैन भनेर ब्रह्मलुट गर्ने कानुन ल्याउन आँटेका थिए, विभिन्न वैकल्पिक राजनीतिक शक्तिहरूले रोके। त्यसो भएकाले यो अराजकता र चाहिँ अन्यलतालाई अन्त्य गर्नका लागि अब वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँ आउनुपर्छ, नयाँ सिराबाट आन्दोलनको सुरुवात गर्नुपर्छ, संविधानमा भएका यी चाहिँ गल्ती कमजोरीहरूलाई चाहिँ सुधार गर्नुपर्छ र स्थिर सरकार कायम गर्नुपर्छ।
जस्तो अब पटक पटक म्याद थप्नुको कारण चाहिँ केही प्रमाणहरू भेटिएका छन् र थप प्रमाण जुटाउनको लागि चाहिँ त्यो चर्चा भइरहेको छ।
कुन प्रमाण रहेछ?
अहिलेसम्म जसरी बयान लिइएको छ उहाँको
चर्चा त भयो त, खोइ त प्रमाण चाहिँ के?
त्यो त बयान उता अभियोजन गरेपछि थाहा होला नि अदालतमा।
होइन, यत्रो दिनसम्म बयान,
अभियोजन
अदालतमा गरेपछि थाहा होला भन्नका लागि त त्यो त कानुनमा के भन्छ भने म्याद थप गर्नका लागि आधार, कारण, आवश्यकता, औचित्य सबै चिज ल्याएर जानुपर्छ भन्छ। खोइ त त्यो
मेरो प्रश्न चाहिँ अब जसरी बयान लिइयो अहिलेसम्म तपाईँहरूले के बुझ्नु भएको छ, प्रमाणहरू भेटिएका छन् कि छैनन् भन्ने प्रश्न चाहिँ हो कि खासमा
सूर्य थापाले अनुसन्धान गरे पछाडि कुनै एउटा प्रमाणको पनि यो राज्य सत्ताले थप फेला पारे पनि छैन र पार्ने अवस्था पनि छैन भन्ने कुरा चाहिँ हामीले प्रश्न थाहा पाएको छौँ।
अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन।
के छ त
प्रहरी उहाँ पक्राउ परिसके पछाडि जसरी अनुसन्धान भइरहेको छ, बयान लिने काम भइरहेको छ, त्यो क्रममा
प्रमाण? भेटिने कहाँ हो क्या? प्रमाण भेटिने यही राज्य सत्तामा होइन। अनि 2 महिना अनुसन्धान गर्दाखेरि अझै थप मलाई केही समय चाहियो भनेर सूर्य थापा लगायतकाले भनिसके पछाडि थप समय दिएर होइन हामीले अनुसन्धान गऱ्यौँ, भए जति सबै प्रमाण दसी प्रमाण यही हो, चाहिँ रवि लामिछानेको संलग्नता छैन भनिसके पछाडि त्यसभन्दा अरू थप त के आकाशबाट ल्याउने होइन।
उहाँको सम्पत्ति विवरणहरू मालपोत कार्यालयबाट ब्याङ्क स्टेटमेन्ट मगाइएको छ, त्यसकारण समय चाहिएको छ भनेर सरकारी वकिलले भन्यो भन्ने कुरा आयो नि।
त्यो आजभन्दा 6 महिना अगाडि नै मगाइसकेको विषय हो र उहाँको खातामा चाहिँ कुनै किसिमको रकम पनि नदेखिएको र उहाँका नाममा कुनै जग्गा जमिन सम्पत्ति पनि
उहाँले दुईचोटि 25-25 लाख गरेर 50 लाख हुन्डी मार्फत पठाएको भन्ने एउटा कुरा, अपुष्ट कुरा आएको छ सर, यो के हो, के थाहा पाउनुभयो यो विषयमा?
हुन्डीबाट पठाएको भन्ने पनि छैन, प्रमाणित पनि हुँदैन, देखिया पनि छैन, पठाउने र लिने मान्छे पनि छैन, त्यो छैन, त्यो छुट्याउनुहोस्।
अब जसरी तपाईँहरू राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ, तर सडकमा आउने क्रम पनि निरन्तर जारी नै छ, के हुन्छ सर अब यो आन्दोलन लगातार जारी राख्नुहुन्छ रवि लामिछाने नछुटेसम्म?
होइन, त्यो विषय पार्टी नेतृत्वले निर्णय गर्ने कुरा हो। तर सडकमा नागरिक आउन पाउँछ। सडकमा नागरिक आउने भनेको नागरिकको अधिकार हो, संविधानले प्रदत्त गरेको हक हो। नागरिकले आफ्नो नेतालाई चाहिँ अन्याय नगर, चाहिँ प्रतिशोधपूर्ण तरिकाले अनुसन्धान नगर, स्वच्छ सुनवाईको हक कायम गर। उसलाई चाहिँ यदि चाहिँ अनुसन्धान गर्ने हो भने अनुसन्धान गरेर अदालतमा फाइल बजाइदिए, झुटा मुद्दा नलगाइदिए भनेर आउने भनेको नागरिकले चाहिँ सडकमै हो क्या। अन्त सिंहदरबार जान चाहिँ छिर्नै दिँदैन, मन्त्री कहाँ जान पाउँदै पाउँदैन।
अब 13 दिनपछि छुट्छन् भन्नेमा पूर्ण आशावादी हुनुहुन्छ त्यसो?
आशा हामीले राखेर के गर्नुहुन्छ? यो राज्य सत्ताले जहिलेसम्म उनीहरूलाई अनुकूल पर्दैन तहिलेसम्म थुनेर राख्छन्, त्यस पछाडि पनि म्याद थप्न सक्छन्। त्यसो भएकाले अहिले यसै भन्न सकिने अवस्था छैन।
हस् हस् ल।